प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आफ्नो स्थानमा हामीहरू खडा हुनेछौँ अनि एक दुईवटा गीतहरू गाउँदै हामी प्रभुलाई महिमा, प्रशंसा अनि उच्च आदर हामीहरू दिनेछौँ है त। हामीहरू सबैजना स्वतन्त्र छौँ। आवाज आएन, हामीहरू स्वतन्त्र छौँ। हालेलुया। हुन्छ, म भजन सङ्ग्रह 103बाट म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, मेरो पछि पछि तपाईहरुले भन्नुहोस् है त। हे मेरो प्राण, पुरा हृदयले हामी भन्ने समय त प्रभुको स्तुति गर्दै, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। हालेलुया। हाम्रो प्रभु महान हुनुहुन्छ। प्रभुको कार्य हामीहरूको जीवनमा कति असल छन्। अनि आउनुहोस्, यो समय हामी प्रभुको महानताको विषयमा हामीहरू चर्चा गर्नेछौँ, प्रभुको महानतालाई हामीहरू घोषणा गर्नेछौँ। अनि म तपाईँहरूलाई सुरुमै भन्छु, जसै हामी प्रभुको निम्ति हाम्रो स्वरलाई खोल्छौँ, प्रभुले माथिबाटको उपस्थिति यस ठाउँमा राखिदिनुहुन्छ। आमेन। आउनुहोस्, हामीहरू स्वतन्त्र हुँदै यो गीतलाई गाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया राज गर्छन्। आउनुहोस्, हामी एकै स्वरमा गाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया राज गर्छ। हालेलुया, हालेलुया, हालेलुया प्रभु राज गर्छ। हालेलुया, हालेलुया, हालेलुया। हात उचाल्दै भनौँ प्रभुलाई, राज गर्छ। हालेलुया, हालेलुया, हालेलुया प्रभु राज गर्छ। महान शक्ति देखाउनु भो, उहाँ विजय हुनुभयो, अन्धकार र मृत्यु माथिको प्रभु, हामीलाई बाँध्ने साङ्ला तोडी कैदबाट छुडाउनु भो, बाँचेका छौँ उनकै कृपाले। हालेलुया, हालेलुया, हालेलुया राज गर्छ। मण्डली एकै स्वरमा भनौँ, हालेलुया। आफ्नो सारा हृदयले प्रभुको प्रशंसा गर्दै प्रभु राज गर्छ, प्रभु राज गर्छ। उनी राजाहरूका राजा, उनी राजाहरूका राजा, उनी प्रभुका प्रभु, उनले राज्य गर्छन् हामीमा सदा, उनले साङ्ला बचाउनेछन्, उनले बन्धन तोड्नेछन्, मुक्ति दिन्छन् राज गर्छन्। हालेलुया, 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 प्रभु राज गर्छन्। हालेलुया, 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 राज गर्छन्। हालेलुया, प्रभु राज गर्छ। आउनु सुने प्रभुलाई ताली बजाउँदै हामीले जानेको भाषामा उनै प्रभु जो सबै कुराको योग्यको प्रभु हुनुहुन्छ, चर्को स्वरमा धन्यवादको शब्द साथ आउनु सुने प्रभुलाई हामीहरू उचालो। हो हालेलुया, हालेलुया, तपाईँ राज्य गर्ने प्रभुलाई हो महिमा, महिमा। हालेलुया, अझै चर्को स्वरमा हामी प्रभुलाई उचालो। हालेलुया, हालेलुया, हो उनै येशूलाई, येशूलाई, येशूलाई महिमा। हो साङ्लाहरू भाँच्नुहुने प्रभु, बन्धन तोड्ने हुने प्रभु तपाईँलाई। हो हालेलुया, हालेलुया, हालेलुया। आउनु सुने प्रभुलाई हामीहरू कोही पनि चुप रहने छैनौँ यो समय। चर्को स्वरमा आउने प्रभुलाई धन्यवादी भइकन हामीहरू उचालो। हालेलुया, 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 हालेलुया। हामी उचाल्छौँ तपाईँलाई हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले उचाल्छौँ प्रभु तपाईँलाई। हामी उचाल्छौँ। हालेलुया, हो तपाईँ महान प्रभुलाई। हालेलुया, हो तपाईँ साङ्ला बचाउने प्रभुलाई, हो सबै बन्धन तोड्ने प्रभुलाई, हो महिमा हाम्रो सारा अन्तस्करणदेखि। आउनुहोस् हामी प्रभुलाई भन्नेछौँ, प्रभुको महानताको विषयमा हामीहरू चर्चा गर्नेछौँ। महान शक्ति देखाउनु भो, उहाँ विजय हुनुभयो, अन्धकार र मृत्यु माथिको प्रभु, हामीलाई बाँध्ने साङ्ला तोडी कैदबाट छुडाउनु भो, बाँचेका छौँ उनकै कृपाले। हालेलुया, हालेलुया, राजाहरूका राजा, उनी राजाहरूका राजा, उनी प्रभुका प्रभु, उनले राज्य गर्छन् हामीमा सदा। उनले साङ्ला बचाउनेछन्, उनले बन्धन तोड्नेछन्, मुक्ति दिन्छन् हामीलाई सदा। हालेलुया, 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 राज गर्छन्। हालेलुया, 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 प्रभु राज गर्छन्। अझै भनौँ हालेलुया, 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 राज गर्छन्। हालेलुया, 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 प्रभु राज गर्छ। आउनुहोस् मण्डली, हामी यो समय प्रभुलाई अझै अझै चर्को स्वरमा, हामीहरूले जानेको भाषामा, अन्य भाषाहरूद्वारा उनी प्रभुलाई आउनुहोस् हामीहरू स्तुति अनि आराधना हामीहरू चढाउनेछौँ। हो, हालेलुया, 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 तपाईँ महान, तपाईँ महान, तपाईँ महान, हो हाम्रो परमेश्वर तपाईँ हाम्रो उद्धारक। हालेलुया, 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 तपाईँ राज्य गर्ने प्रभुलाई हो सारा हृदयले, हाम्रो सारा प्राणले हामी उचाल्छौँ तपाईँलाई। हालेलुया। हामीहरूको ध्यानलाई प्रभुमा केन्द्रित गर्दै उनी प्रभुलाई हामीहरू अझै उचालो। हो तपाईँ महान, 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 तपाईँ महान परमेश्वर, हो राज्य गर्नुहुने तपाईँ। हो हालेलुया, तपाईँ राजा, तपाईँ राजाहरूका राजालाई, तपाईँ प्रभुहरूका प्रभुलाई हृदयको सारा भक्ति, हृदयको सारा भक्ति हामी दिँदछौँ। हालेलुया, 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 हालेलुया। Oh, hallelujah, hallelujah. Shakayaralabayando. Riyaralabaralaba. तपाईँ महान, ओ ओ, ओ, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। तपाई अन्धकार र मृत्यु माथिको प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई पछ्याउनेहरू कोही पनि अन्धकारमा हिडडुल गर्ने छैन। तपाईँ ज्योति हुनुहुन्छ प्रभु। हालेलुया, हालेलुया। हुनुहोस् मण्डली, हामी यो समय आफ्नो स्थानमा बस्नेछौँ। यही आराधनाको भावमा हामीहरू रहनेछौँ। प्रभु भन्नुहुन्छ, प्रभु भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। प्रभु भन्नुहुन्छ कि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। यो समय हामी आफै आफैलाई निहाल्नेछौँ। जीवनको दौड हामी दौडिँदै गर्दाखेरि कति अवस्थामा हामीहरूलाई सहज हुँदैन। असहज परिस्थितिहरू, असहज अवस्थाहरू हामीहरूको जीवनमा आइपर्छन्। अनि त्यो समयमा हामीहरू प्रभुलाई बिर्सिकन आफ्नै कुराहरूतिर हामीहरू लाग्छौँ, आफ्नै कुरालाई हामीहरू जोड दिन थाल्छौँ, हामीहरू विचलित हुन्छौँ। तर प्रभु भन्नुहुन्छ कि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। हामी प्रभुलाई भनौँ, प्रभु यी अवस्थाहरूमा, यी परिस्थितिहरूमा म कमजोर भएको छु, म लडखडाइरहेको छु, म शिथिल भएको छु प्रभु। तर मलाई यो कुरा थाहा छ कि मलाई सम्हाल्नु हुने तपाईँ मात्र हुनुहुन्छ, मलाई सामर्थ्य दिने प्रभु तपाईँ मात्र हुनुहुन्छ। भन्नुहोस्, हामी प्रभुलाई भन्नेछौँ, मलाई सम्हाल्नुहोस्। हालेलुया। मलाई सम्हाल्नु हो, मलाई डोर्याउनु हो, म त कमजोर छु, लडखडाउँदछु, तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। प्रभु, तपाईँलाई सबै कुरा थाहा छ कि तपाईँबाट अलग रहेर हामीहरूले केही गर्नु त परको कुरा, तपाईँबाट अलग रहेर त हामीहरू जिउन पनि सक्दैनौँ। प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँका कार्यहरू हामीहरूको जीवनमा कति असल छन्। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजयी बन्नु। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकु। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। प्रभु, तपाईँलाई थाहा छ, तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि ती सबै लेखिएका थिए। हे परमेश्वर, हे परमेश्वर, तपाईँका विचार हाम्रा निम्ति कति बहुमूल्य छन्। तपाईँका विचार हाम्रा निम्ति कति बहुमूल्य छन्। तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। प्रभुलाई भन्नु, तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो। तपाईँलाई भेट्न आएको छु, तपाईँलाई भेट्न, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, हामीहरूको चाहना तपाईँ हुनुहुन्छ, हामीहरूको रहर तपाईँ हुनुहुन्छ प्रभु। हामीहरूको उद्देश्य एउटै छ, तपाईँ प्रभुलाई उचाल्नु, तपाईँको आदर गर्नु, तपाईँलाई भेट्न, तपाईँलाई पुज्न, तपाईँ जीवित परमेश्वरलाई आदर गर्न हामीहरूको चाहना यही छ प्रभु। धन्यवाद विशेष हामीहरूको आराधनालाई ग्रहण गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। बाँकी सबै समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा,